यदि तपाईँ पनि एउटा सानो युट्युबर बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदम महत्त्वपूर्ण छ, किनभने मैले 1-2 वर्षसम्म जे जति कुराहरू सिकेँ त्यो सब हजुरहरूलाई म सिकाउनेवाला छु। आजभन्दा करिब मैले 1-2 वर्ष अगाडि आफ्नो युट्युब जर्नी सुरु गरेँ। मेरो च्यानलको पहिलो भिडियो 26 मार्च 2024मा मैले चाहिँ होलीको भिडियो चाहिँ अपलोड गरेर हेर्न सक्नुहुन्छ। त्यति बेला मसँग आफ्नो पर्सनल फोन थिएन, अर्काको फोन मागेर मैले आफ्नो भिडियोको सुरुवात गरेँ। 0 सब्सक्राइबबाट सुरु गरेको मेरो च्यानल अहिले 500 सब्सक्राइबको हालाहारीमा छ। मैले 1-2 वर्षमा के कति चेन्ज गरेँ त्यो सम्पूर्ण यस भिडियोमा देखाइहाल्नुहुन्छ। हेर्नुहोस् मेरो पहिलाको भिडियो र अहिलेको भिडियोमा डिफ्रेन्ट कति छ भनेर तपाईँ आफै जज गर्नुहोस्। पहिलाको भिडियो दामी छ कि अहिलेको भिडियो छ। आज म त्यही चिजहरू सिकाउनेवाला छु जो कि मैले 1-2 वर्षसम्म चेन्ज गरेँ। के के चेन्ज गरेँ भनेर भिडियोलाई अन्तिम समय होला। कतिपय लोकले मेरो भिडियो स्किप गरेर छोडिसकेको हुन्नन् र यदि तपाईँले अझैसम्म हेर्दै आउनुभएको छ भने तपाईँ मेरो 500 सब्सक्राइबरको रियल सब्सक्राइबर हो। यदि तपाईँ पनि मिहिनेत गर्नुहोस्, एक दिन समय अवश्य आउनेछ। आजभन्दा करिब मैले 1-2 वर्ष अगाडि पनि मैले यही सोचेर चाहिँ युट्युब छोडेको भए म अहिले यहाँसम्म पुग्थिनँ होला। सबैभन्दा मेन पोइन्ट भनेको चाहिँ आफूमा चासो हुनुपर्छ। कतिपयजनाले युट्युब सुरु पनि गरेको थियो होला, तर भ्युज नआउनुको कारणले धेरैले युट्युब छोडेको मैले धेरैचोटि देखेको छु। मेन पोइन्ट भनेको आफूमा धैर्य हुनुपर्छ। मेरो पनि सुरु सुरुमा कम्तीमा नै मेरो एउटा भिडियोमा 10 भ्युज पनि गर्थेन कि, तैपनि मैले आफ्नो युट्युब जर्नी सुरु गरेँ। मेन पोइन्ट भनेको आफूमा धैर्य हुनु पऱ्यो र आफूमाथि विश्वास हुनु पऱ्यो कि म एक दिन अवश्य एक दिन ठुलो युट्युबर बन्छु भनेर चाहिँ आफूमाथि विश्वास हुनु पऱ्यो। एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले पनि अझ युट्युब स्टार्ट गर्नुभएको छैन, म तपाईँहरूलाई चाहिँ फुल इन्फर्मेसन दिनेवाला छु। र सबैभन्दा पहिला चाहिँ हजुरसँग एउटा च्यानल चाहिँ हुनुपर्नेवाला छ र च्यानल हुन्छ भिडियो बनाउने आफूमा कन्फिडेन्ट हुनुहोस् क्या। र कतिपयको प्रब्लम हुन्छ कि क्यामेराको अगाडि चाहिँ बोल्न सकिँदैन। र मलाई नै हेर्नुहोस् कि आजभन्दा करिब मैले 1-2 वर्ष अगाडि मेरो यो भिडियो हेर्नुहोस् कि मैले कसरी बोलेको थिएँ।
सायद त्यो भिडियो चाहिँ अब भोलितिर आउँछ होला र पनि सब्सक्राइब गरिदिनु र।
सबै कुरा आफूमा चासो हुनुपर्छ। हेर्न सक्नुहुन्छ मैले पनि फर्स्टको मेरो बोलाइ स्टाइल चाहिँ कस्तो थियो र मैले अहिले चाहिँ कस्तो छ भनेर। कतिपयजना चाहिँ मोबाइल अगाडि गऱ्यो भने बोल्न लजाउने यताउता गर्ने गर्छ। मेन पोइन्ट भनेको चाहिँ हजुरहरूले आफ्नै बोल्न सिक्नुपर्ने हुन्छ र हजुरहरूले चाहिँ थम्बनेलहरू बनाउन सिक्नुपर्ने हुन्छ र भिडियो प्लानिङ गर्नुपर्ने हुन्छ, भिडियो एडिटिङ गर्न सिक्नुहुन्छ। र तपाईँहरू यदि मेरो सच्चा सब्सक्राइबर हजुरले यहाँसम्म हेर्न आउनुभएको छ भने मेरो फेसबुक च्यानलमा गएर मलाई फ्रेन्ड बनाउनुहोस् र एउटा क्यापकट लिङ्क भनेर मलाई चाहिँ सेन्ड गर्नु होला। म त्यसमा हजुरहरूले मेरो क्यापकट प्रोको चाहिँ म लिङ्क पठाउनेवाला छु, जसमा हजुर सजिलै भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई पनि भिडियो एडिटिङ गर्नु छ भने चाहिँ क्यापकट एप्लिकेसन चाहिँ हजुरलाई निकै बवाल हुनेवाला छ। यदि थम्बनेल एडिट गर्न चाहनुहुन्छ भने यो पिक्चर ल्याब भने चाहिँ दामी दामी हुन्छ, हेर्न सक्नुहुन्छ। मैले अझैसम्म जो पनि थम्बनेलहरू बनाउँछु यही एप्सबाट नै म थम्बनेलहरू चाहिँ बनाउँछु र अलि थम्बनेललाई क्वालिटी हाई बनाउनुको लागि चाहिँ म लाइट रुम युज गर्छु। यस्तै गरेर चाहिँ म आफ्नो युट्युब भिडियोहरू बनाउनेवाला छु। हजुर चाहिँ कसरी गर्नुहुन्छ त्यो कमेन्ट सेक्सनमा गर्नुहोला। र यही थियो मेरो आजको चाहिँ भिडियो। 500 सब्सक्राइब गरिदिनु भयो, त्यही नै मेरो लागि धेरै खुसीको कुरा हो। छिटै नै 1K चाहिँ पुगिजाओस्। र हजुरको मनमा एउटा डाउट आइरह होला कि अझै भोलि चाहिँ किन भ्लग हाल्दैन भनेर चाहिँ स्थिति यस्तै छ। अब चाहिँ आउँछ बिस्तारै डेली भ्लगहरू आउँछ। हजुरहरू चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हामी मिल्छौँ नेक्स्ट भिडियोमा नेक्स्ट टपिक लिएर। अनि टाटा एन्ड बाई।